उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर 10 बोक्से चोकदेखि करमगाछी चोकसम्म जाने यो सडकको बाइपास हो र यो सगरमाथा लोकमार्ग पनि हो। र भर्खरै यो बोक्से चोकमा केही हुन लागेको छ, यहाँ देखिन्छ। Brothers Unique Skating Park भनेको छ। र उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा स्केटिङ पार्कको व्यावसायिक रूपमा वृद्धि भइरहेको छ। अहिले हामी यो गाईघाट बोक्सेकै यो लाइनमा छौँ र यहाँ पनि स्केटिङको चाहिँ राम्रो सम्भावना देखिएको हुनाले यहाँ केही युवाहरूले व्यवसाय गरिराख्नु भएको छ। र आज 2082 साल भदौ महिनाको 6 गते आज शुक्रबार। अहिले हामी यो उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 10 बोक्सेको युवाहरूलाई चाहिँ लक्षित गरेर केही व्यापार व्यवसायहरू हुँदैछ, हामी त्यही खिच्न आइपुगेका छौँ। ल, के हुन लाग्यो भनेर हामी यसो हेर्दैछौँ। ल, हाम्रो यहाँ युवा व्यवसाय पनि हुँदैछ। ल हजुर नमस्कार है, हजुर नमस्कार।
नमस्कार,
यस्तो ज्याङ्गो हुनुहुन्छ। शुभ नाम के पर्यो हजुर?
मेरो शुक्रराज राई।
शुक्रराज चामलिङ राई हुन्छ होइन?
हजुर हजुर।
यहाँ के बनाउनु हुन्छ?
यो चाहिँ स्केट पार्क। अहिलेको चाहिँ यो समयमा यो बच्चाहरू अब धेरै अब घरमा बसेर यो मोबाइल चलाएर चाहिँ अलिकति बिजी भएको देख्दाखेरि चाहिँ अहिले यो मोबाइलभन्दा पनि अहिलेको बालबालिकाहरूलाई चाहिँ यो मनोरञ्जन, एक्सर्साइज, दिमाग पनि फ्रेस हुने, त्यो भएको कारणले विशेष त्यसको ध्यान आकर्षण गर्दै यो बोक्से चोकभन्दा अलिकति माथि, करमगाछीभन्दा मुनि यतैको बालबालिकालाई लक्षित गरेर चाहिँ विद्यार्थीहरूलाई अब मोबाइलमा ध्यान दिनुभन्दा पनि यो एक्सर्साइज गरेर चाहिँ आफ्नो दिन बिताउन् र अब घर परिवारलाई पनि टेन्सन नहोस्, मोबाइल धेरै खेल्नुभन्दा पनि यसमा ध्यान दियो भने चाहिँ राम्रो हुन्छ भन्ने मेरो धारणाले चाहिँ उद्देश्यले चाहिँ यो बनाएको।
खेल। यतैको बालबालिकाहरूलाई लक्षित गरेर उद्देश्यले गर्नुभएको है। तपाईँ त युवा नेता पनि हुन्छ जस्तो मैले बुझेको थिएँ। तपाईँ शुक्रराज चामलिङ राई, तपाईँ त कुनै राजनीतिक दलमा पनि सम्बद्ध हुन्छ होइन?
हजुर, म नेकपा माओवादी केन्द्र उदयपुर जिल्ला कमिटी सदस्य पनि हुँ र म निर्माण व्यवसायमा पनि आबद्ध छु। अखिल नेपाल निर्माण मजदुर सङ्घ केन्द्रीय सदस्य पनि हुँ।
ए ल हुन्छ।
अब
अनि जस्तो अहिलेको परिवेशमा चाहिँ राजनीति गर्ने होइन युवाहरू चाहिँ यसरी व्यवसायमा पनि जोडिनु भएको रहेछ, यसले चाहिँ के सन्देश दिन्छ एउटा राजनीतिक समाजसेवा गर्ने व्यक्तिहरूलाई?
यो चाहिँ हामी युवाहरू चाहिँ अहिले पहिलो उद्देश्य भनेको चाहिँ हामी समाजसेवा, श्रम तथा उत्पादन, हाम्रो वाइसेलले निकालेको यो अभियान छ, यो एकदम राम्रो छ।
समाजसेवा
हामी जस्तो युवा चाहिँ यत्तिकै लखर लखर हिँडेर झोले बनेर हिँड्नुभन्दा पनि झन्डा बोकेर हिँड्नुको साथसाथै पनि यो व्यवसायमा चाहिँ जोडियो भने अब राजनीति पनि सफल हुन्छ।
पार्टीको होइन झन्डा बोकेर।
युवाहरूको व्यवसायमा जोडिएको देख्दाखेरि यो समाज पनि अहिलेको समाज परिवर्तन भन्नुको कारण हामी आफू आफ्नो ठाउँमा राम्रोसँगले व्यवसायमा जोडेर चाहिँ हामी लाग्यो भने राजनीति पनि सफल हुन्छ र व्यवसाय पनि सफल हुन्छ र हामी कुनै पनि क्षेत्रमा विकास गर्नलाई पनि हामीलाई कुनै समस्या पर्दैन।
ए भनेपछि राजनीति गर्ने युवाहरूले, राजनीतिज्ञहरूले चाहिँ व्यापार व्यवसाय गर्यो भने परनिर्भर हुनु परेन, आफ्नै आय आर्जनले चाहिँ चल्न पायो। राजनीति असफल भयो भने व्यापार व्यवसायमा चल्यो।
हो,
तर अहिलेको युवाहरू भनेको अहिलेको राजनीति भनेको चाहिँ व्यापार व्यवसायमा नगर्ने, कुनै आय आर्जन सोध्नु भने खालि झोला बोकेको छ होइन, राजनीति झोले भएको छ र त्यहीबाट जीविका पालन गर्दाखेरि भ्रष्टाचार भएको छ, कमिसन भएको छ। तर युवाहरूले राजनीतिहरूले व्यापार व्यवसाय गर्यो भने चाहिँ त्यसको समस्याको समाधान पहिलो जड हो, यो हुनुपर्छ भन्ने सन्देश दिनुहुन्छ।
हो, त्यो एकदमै हो।
त्यो बाहेक अब उदयपुर जिल्लाको सदरमुकाम गाईघाट चाहिँ अहिले विकसित भइरहेछ, उपमहानगरपालिका बन्ने लाइनमा छ, दिनका दिन होइन घर व्यवसाय मान्छे आवास बढिरहेको छ। गाईघाटमा पनि दुईवटा स्केट पार्क देखाएको थिएँ, तपाईँहरूले चाहिँ फेरि यहाँ सम्भावना देख्नु कसरी, के छ यसको सम्भावना?
यस्तो छ, व्यवसायमा धेरै थोरै भन्ने हुँदैन होइन। अब यो व्यवसाय यो धेरैवटा भयो, यो चल्दैन भन्ने हुँदैन। व्यवसाय भनेको आफ्नो, मैले चाहिँ विशेष गरेर चाहिँ अब बजारमा दुईवटा, अहिले तिनवटा अर्को पनि बन्दैछ, अर्को यो विद्युत लाइन त्यहाँ पनि बन्दैछ।
कहाँनिर? ए त्यहाँ बन्दैछ? ए
अब मैले चाहिँ विशेष गरेर यो घुम्न आउँदा पनि यो बोक्से एरियामा चाहिँ अलिकति तल अलिक गर्मी, यहाँ चाहिँ अलिकति शीतल भएको ठाउँले अब चाहिँ घुम्न आउने, अब यही ठाउँलाई मैले चाहिँ टार्गेट गरेर खोलेको छु।
खोल्नु भएको। कति जति लगानी पर्छ, कति जग्गा छ, के रहेछ यसको?
यो जग्गा त यहाँनिर धेरै नै छ। मैले चाहिँ यो लिजमा लिएर
लिजमा कतिमा जग्गा लिनु, कति जग्गा लिनुभएको छ, जग्गा कति एरिया?
जग्गा यो अहिले 1 कट्ठा छ।
एक कट्ठामा लिनुभएको?
हजुर।
ए।
अब यो बाँकी अरू पनि हाम्रो भिजन हुँदैछ, अरू केही पनि बनिएको।
कति क्षमताको यो बनाउँदै हुनुहुन्छ, कति
यो 20देखि 25 लाखसम्ममा सम्पन्न गर्ने भन्ने छ हाम्रो।
र कतिजना यी बालबालिकाहरू चाहिँ खेल्न सक्छन्?
यहाँ 100जनाभन्दा माथि, यो 100जना थाम्छ।
100 जना थाम्छ यत्रोमा?
हाम्रो यो ठुलो छ।
ए भनेपछि अहिलेसम्म गाईघाट भएको सबैभन्दा ठुलो।
हजुर। अलिकति तल चाहिँ अलिकति साँघुरो साँघुरो भएको कारणले गर्दा यहाँ चाहिँ अलिकति धेरै बालबालिकाहरू खेल्ने।
फराकिलो गरेर है। ल, एकदम राम्रो काम गर्दै हुन्छ, युवा हुन्छ हाम्रो शुक्रराज चामलिङ दाजु, यहाँलाई व्यावसायिक सफलताको शुभकामना। यहाँ धेरै धेरै धन्यवाद। ल हस्, हामी यही यो स्केट पार्क चाहिँ यहाँ गाईघाटमा अहिलेसम्म एउटा शुभलक्ष्मी हलभित्र एउटा स्केट गाइड स्केट पार्क छ। त्यस पछाडि अहिले भर्खरै कहाँनिर भन्दा बरुवा बस पार्कतिर पनि स्केट पार्क छ र अहिले विद्युत मार्ग पनि अर्को खुल्दैछ भन्ने कुरा आयो र यहाँ अर्को गरेर जम्मा गाईघाटमा 4 स्केट पार्क भन्छ। र व्यावसायिक रूपमा यो स्केट पार्कले बालबालिकाहरूको दिमाग चाहिँ होइन फ्रेस गर्ने, एउटा सोच्न सक्ने यो बनाउने हुन्छ। त्यसो भएको हुनाले पनि यो स्केट पार्कको भूमिका छ। अहिले यता बालबालिकाहरू स्केट पार्कमा झुम्मिने गर्छ, यसले एउटा प्रोफेसनल खेलको पनि विकास गर्छ। यसो भएको हुनाले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 1-2 किलोमिटर माथि बोक्से गाईघाट दिक्तेल जाने सगरमाथा यो गाईघाट करमगाछी, पहिले यहाँ केराघारी थियो, यो केराघारीमा अहिले बनिरहेको छ। र यो स्केट पार्कको राम्रो भविष्य देखेको हुनाले पनि युवाहरू चाहिँ तपाईँको छ। उहाँ स्वयं नेकपा माओवादीको एउटा नेता पनि हुन्छ र पछिल्लो समय राजनीति गर्ने नेता कार्यकर्ताहरूले यो खालको व्यापार व्यवसाय गर्दाखेरि चाहिँ यो समाजलाई नै एउटा उद्धार्ने काम हुन्छ भएको हुनाले पनि अहिले हामी देख्छौँ यो गाईघाटको बोक्से करमगाछी लाइनमा स्केट पार्क खुल्दैछ। यो कहिलेतिर सेवा सुरु होला हजुर?
यो चाहिँ हाम्रो विशेष गरेर यो दसैँभन्दा अगाडि नै यो उद्घाटन गर्ने हाम्रो।
अगाडि दसैँभन्दा अगाडितिर चाहिँ हुन्छ है सेवा। ल, यहाँ हामीले देखिरहेको छौँ एउटा राम्रो सम्भावना रहेको यो बोक्से गाईघाट एरियाको क्षेत्रका युवाहरूलाई चाहिँ लक्षित गरेर यसले राम्रो सम्भावना बोकेको छ। व्यावसायिक कुरा भयो, बालबालिकाहरूलाई होइन एउटा खेल्ने ठाउँको विकास पनि भयो। त्यसो भएको हुनाले यो राम्रो सम्भावना बोकेको ठाउँ यहाँ चाहिँ अहिले हामी यो स्केट पार्कको विकास हुँदैछ। लक्षित गरेको यो स्केट पार्क यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर मात्रै उत्तरमा छ र एउटा राम्रो सम्भावना यो बाबरी होइन, यो करमगाछी, बोक्से, रातमाटे सबै बालबालिकाले अब यहाँ झुम्पिनेछ, एउटा राम्रो सम्भावना देखेको छ। हस्, धन्यवाद।